नमस्कार बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज फेरि मैले यो वृष राशि भएका व्यक्तिहरूका लागि 2082 सालमा कस्तो प्रकारको रहेको छ, जीवनमा कस्तो प्रकारको कार्यहरू गर्नाले शुभ रहनेछ र जीवनमा के कार्यहरू गर्दाखेरि जीवनमा सफलताहरू प्राप्त हुनेछन् र यी सम्पूर्ण कुराहरूको विषयमा म जानकारी दिनका लागि म वैदिक चिन्तनबाट उपस्थित भइसकेको छु। नमस्कार, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। त्यहाँभन्दा अगाडि यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र कमेन्टमा गइसकेपछि तपाईँहरूले ओम नमः शिवाय, हर हर महादेव, जय श्रीमन नारायण जस्ता शब्दहरू लेखिदिनु भयो भनेदेखि भगवानले कृपा गर्नुहुनेछ, शनिदेवको कृपा मिल्नेछ। किनभनेदेखि कलियुगमा एकपटक मात्रै भगवानको नाम जप्नाले र भगवानको नामहरू एउटा अक्षर मात्रै लिनाले पनि धेरै जीवनमा सुख प्राप्त, सफलता प्राप्तहरू गर्न सकिन्छ भनेर हाम्रो श्रीमद् भागवत महापुराणमा बताएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ र यति लेख्न चाहिँ नभुल्नुहोला। र आउनुहोस् अब वृष राशि भएका व्यक्तिहरूका लागि 2082 सालमा कस्तो प्रकारको फलहरू प्राप्त गर्नेछन् र कुन कार्यहरू गर्दाखेरि सफलताहरू प्राप्त हुनेछन् र कुन ग्रहहरू कसरी लाग्नेछन्, कुन महिना तपाईँका लागि शुभ रहनेछ, कुन अङ्क तपाईँको लागि लक्की नम्बर रहेको छ र के कार्यहरूबाट सफलताहरू प्राप्त हुनेछन्, समग्र रूपमा ग्रहहरूले कस्तो प्रकारको तपाईँको जीवनमा फलहरू दिनेछन्, यी सम्पूर्ण कुराहरूको विषयमा म जानकारी दिनेछु। आउनुहोस् अब जानौँ। सरासर शास्त्रमा बताए अनुसार जस्ताको तस्तै मैले तपाईँलाई 20 ठुला भविष्यवाणीहरू वृष राशिका लागि बताउन गइरहेको छु। आउनुहोस् जानौँ। समग्रमा भन्नुपर्दाखेरि 2082 सालमा वृष राशि भएका व्यक्तिहरूका लागि ग्रहको स्थिति सरासर हेर्दाखेरि त राम्रै जस्तो देखिन्छ र तर यहाँ बीचमा के समस्या हुन्छ त भन्दाखेरिमा दोस्रो कुरा, गुरुले कुनै पनि यशस्वी कार्यहरू गराउला, एकादश शनिको अनुकूलताले सामाजिक कार्यहरूमा सफलता तपाईलाई मिल्ने देखिन्छ। तपाई जागिरमा हुनुहुन्छ, तपाई जागिर गर्दै हुनुहुन्छ, पदको उन्नति, तपाई राजनीति क्षेत्रमा हुनुहुन्छ, तपाई कूटनीति क्षेत्रमा हुनुहुन्छ, तपाईले मनी मार्केटमा कार्यहरू गरिराख्नु भएको छ, तपाईको पैसा अहिलेसम्म फसिराखेको थियो र ती कुराहरू तपाईले उठाउन सक्नुभएको थिएन भनेदेखि एकादश शनिको अनुकूलताले सामाजिक कार्यहरूदेखि लिएर तपाईको सम्पूर्ण कार्यहरूमा भने सफलताहरू प्राप्त हुने र भन्ने यस्तो खालको देखाएको छ भने अहिलेसम्म तपाई बेरोजगार हुनुहुन्छ, तपाईले कुनै कार्यहरूमा सफलता अथवा यसरी बुझौँ, तपाईले कुनै कार्य गर्दै हुनुहुन्थ्यो, ती कार्यहरूमा सफलता प्राप्त गर्न सक्नु भएन अथवा चाहिँ सफलता प्राप्त गर्नु भएन, सफलता प्राप्त भएकै छैन है, सोचे अनुरूपको भएकै छैन, एक दिनको दुई दिन, दुई दिनको चार दिन, चार दिनको छ दिन, यस्तो प्रकारबाट ग्रहहरू दोस्रो स्थानतिर मोडिएका थिए। ग्रहहरूले चाहिँ यस्तो स्थिति प्राप्त गरेका थिए भनेदेखि तपाईको अब भने 2082 सालमा हुनेछन् भनेदेखि रोग ऋण शत्रुहरू पनि तपाईको हटेर जानेछ, विघ्न बाधाहरू पनि हटेर जानेछन्। वृष राशिका लागि 2082 साल अत्यन्त हर्ष उल्लासका साथमा बित्नेछ र हर्ष उल्लासको साथमा हुनेछ भनेर यहाँ बताइएको छ। र तपाईँ यदि कोर्ट कचहरीमा फस्नुभएको थियो भनेदेखि सफलता तपाईँको हातमा पर्नेछ र तपाईँको सम्पूर्ण कामहरू बन्नेछन् भने कार्यमा सफल हुने देखिन्छ भनेदेखि तर घर परिवारमा भने माता पिताको तिरबाट, मातातिरबाट र घर परिवारको स्वजनको पक्षहरूबाट भने केही हानि नोक्सानीहरू हुन सक्ला र आफन्तैहरूबाट केही दुःख कष्टहरू बेहोर्नु पर्ला होइन भनेदेखि अत्यन्त राम्रो रहेको देखिन्छ भनेदेखि तपाईका लागि 2082 सालमा वृष राशिका लागि अत्यन्त धेरै राम्रो रहेको छ। साथै जग्गा जमिन, गाडी घोडा, वाहन आदि पनि तपाईका लागि प्राप्त हुनेछन्। 2082 सालमा वृष राशिका व्यक्तिहरूका लागि नोकर व्यापार व्यवसायहरूमा पनि तपाईको मनज्ञ आम्दानीहरू प्राप्त गर्ने देखिन्छ भने सेयर कारोबारमा पनि आंशिक लाभको अवस्था रहने देखिन्छ भने घरमा कुनै माङ्गलिक कार्यको आयोजना पनि हुन सक्दछ तपाईको 2082 सालमा। र तपाईका लागि विशेष गरेर असाढ र माघ महिना विशेष फलदायी हुने देखिन्छ भने दोस्रो, चौथो र सातौं महिनामा भने तपाईले सावधान हुनुपर्ने देखिन्छ। र दोस्रो महिनामा र चौथो महिनामा र सातौं महिनामा तपाईको केही कोर्ट कचहरी मुद्दा मामिला झै झगडा, परिवारमा तनावको स्थिति र विशेष गरेर अत्यन्त धेरै दुःख कष्टहरू केही हुन सक्दछन्। यो महिनामा भने सावधान अपनाउनु भयो भनेदेखि तपाईले जीवनमा ठूलो सफलताहरू पनि प्राप्त गर्नुहुनेछ, सोचे अनुरूपको कार्य पनि हुनेछ। र वृष राशि भएका व्यक्तिहरूले शुक्रबारको दिनमा विशेष गरेर ओम शुक्राय नमः, ओम शुक्राय नमः भनेर यो मन्त्र जप्नुभयो भनेदेखि वृष राशि भएका व्यक्तिहरूका लागि जीवन अत्यन्त राम्रो हुनेछ। दिन दुई गुणा रात चौगुना हुनेछ भनेदेखि विशेष गरेर वृष राशि भएका व्यक्तिहरूका लागि 2082 सालमा दिन दुई गुणा रात चौगुना भएर तपाईले सोचे अनुरूपको कार्यहरू बन्नेछन् भनेर यहाँ वृष राशिको विषयमा जस्ताको त्यस्तै यहाँ राशिफलमा बताए अनुसार मैले यहाँहरूलाई जानकारी गराएँ। हस्त पूजनीय बुवाआमा, दिदीबहिनी, दाजुभाइ, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, यहाँहरूको परिवारमा सुख शान्ति सफलताहरू प्राप्त होस् भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। त्यहाँभन्दा अगाडि यहाँहरूको सम्पूर्णको ग्रह शान्ति होस् भनेर यो म मन्त्र पढ्न चाहन्छु। आउनुहोस्। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सतो बुधस्स गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। यहाँहरू सम्पूर्णको सूर्य, सोम, भौम, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, उल्का, सिद्धा, धान्य, भ्रामरी, भद्रिका, मङ्गला, पिङ्गला, सङ्कटा, विकटा, अरिष्टादि गरिएका सम्पूर्ण ग्रहहरू शान्ति हुन्। योगिनी दशायत लगायतका ती ग्रहहरू पनि शान्ति हुन् भनेर म नवग्रहसँग प्रार्थना गर्न चाहन्छु। र ग्रहहरू फेरि मैले अहिले ग्रहहरू भन्दाखेरि सूर्य, सोम, भौम, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु है, यी नौवटा ग्रह त यी भए। त्यसपछि भनेको मङ्गला, पिङ्गला, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा, विकटा यी भनेका के रहेछन् त फेरि पछाडिपट्टि भन्ने तपाईँलाई एक प्रकारको मनमा जिज्ञासा लाग्न सक्दछ। यी भनेका चाहिँ योगिनी दशाहरू हुन्। ग्रहको सँगसँगैमा योगिनी दशा पनि भन्ने हुँदछ। महिला र पुरुष ग्रह भन्ने हुने गर्दछ। र यसमा चाहिँ मैले भनेको चाहिँ नि सूर्य, सोम, भौम, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी भनेका पुरुष ग्रह भयो भने मङ्गला, पिङ्गला, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा है, शनि सङ्कटा भनिन्छ नि, हामीले सङ्कटा भन्नुहुन्छ नि, ती भनेका स्त्रीकारक ग्रह हुन्, स्त्री ग्रह हुन्। त्यो कारणले गर्दाखेरि ती ग्रहहरूको विषयमा मैले जानकारी गराएको हुँ। यदि तपाईँ वृष राशिको व्यक्ति कसैलाई यदि वृष मेरो राशिफल के हो भन्ने थाहा छैन भनेदेखि इ उ ए ओ बा बी बु बे बो यी अक्षरबाट आउने व्यक्तिको वृष राशि हुने गर्दछ। र यदि तपाईँलाई आफ्नो राशिफलको विषयमा र राशिफल थाहा छैन भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र हामी तपाईँलाई तपाईँको जन्ममिति, डेट अफ बर्थ सहित तपाईँले चाहिँ कमेन्टमा बताउनु भयो भनेदेखि तपाईँ कुन राशिको व्यक्ति हुनुहुन्छ र ग्रहले कस्तो प्रकारको प्रभाव पार्नेछ, जीवनमा लोटरी चिट्ठाको योग छ कि छैन, यी विभिन्न प्रकारका कुराहरू यावत कुराहरू चाहिँ म स्वयंले बताइदिनेछु। र यदि यहाँहरूलाई केही कुराहरूको जान्ने कुराहरूको विषयमा जान्ने इच्छा भयो भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण। छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै स्थानमा सेयर गर्न पनि नभुल्नुहोला, ताकि अरूले पनि आफ्नो राशिफल कस्तो छ यो कुराहरू जिज्ञासाहरू जानेर उहाँहरूलाई पनि समाधान होस्। र केही कुराहरू जान्न चाहनुहुन्छ भने छेउमा रहेको फोन नम्बर जुन हाम्रो रहेको छ त्यो नम्बरमा सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुन्छ। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण।